दोस्रो सेटमा 15 बराबर।
ओहो बाबा बाबा, ए सरोज बर्देवा।
सरोज राजनको
ल ल ल, हिमाल सुनारी, उत्कृष्ट स्पाइक हिमाल सुनारी बाबा। ओहो बाबा बाबा, ए हिमाल सुनारी, ओ बाबा बाबा, ए आकाश बमाल। मौका पोखरा मेट्रोलाई हाने त बाबा बाबा, ए विनोद विक। यति बेला बाबा बाबा, ए 68 करोड, उत्कृष्ट स्पाइक विनोद विक हानाहान। ओहो ल हेर त बाबा, यो हो नि खेल साथीहरू। लामुरी आली विजय परियार भूमि
18-19 अङ्कको स्थिति।
हाने पो त बाबा, ए सरोज बर्देवा बाबा बाबा, ऊ हिमाल बाबा बाबा, ल ल ल बाबा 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 बाबा, अशोक श्रेष्ठ विक सरोज बर्देवा बाबा।
कडा प्रहार यहाँ सरोज टिमले जित्छ भन्ने जोरदार प्रहार अशोक श्रेष्ठबाट। बाबा बाबा उमेश आकाश हमालले ढाकिदिएका छन्।
ओहो नि खराब झ्याप साथीहरू। ओहो पोखरा मेट्रो ल बौद्धिकालीलाई चिप्लाउन बेर छैन है साथीहरू।
3-1। ल है, सुटुक्क लाइभलाई लाइक गर्नु होला। ल बाबा बाबा,
ढुकढुक ढुकढुक भइरहेको छ बौद्धिकालीलाई यति बेला।
हैत्तेरिका, सुटुक्क लाइभलाई लाइक पनि गर्नुहोस् है साथीहरू। जोरदार प्रहार यहाँ अशोक श्रेष्ठबाट। बाबा समीर खमेने स्पाइक, तेरिका
ल है साथीहरू, बुडुम बुडुम है ल, बुडुम बुडुम, यो हो नि बल्ल खेल। ओहो नि दोहोरो हानाहान साथीहरू।
डरलाग्दो खेल। बाबा बाबा,
ल है एक अङ्कले अगाडि पोखरा मेट्रो साथीहरू। ल है हिमालको टिम तात्नु पर्ने देखिन्छ। ओहो ल है ल है ल है ल है ल है ल है ल।
उमेश सेन्चुरीको सर्भिस, 2-3 अङ्कको स्थिति। मिलन विकेको प्रहार, राजनले बचाउ गरे।
ओहो ऊ बाबा बा, ए मिलन विक सरोज बर्देवा बाबा बाबा, ए दोहोरो हानाहान
बाबा बाबा, जोरदार प्रहार सरोज बर्देवाबाट। हैत्तेरिका,
बाबा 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 बाबा।
यो पटक बौद्धिकालीलाई अङ्क 3 बराबर।
गुरुङ पर्वत नमस्ते नमस्ते। ल है साथीहरू 3 बराबर।
गलकोटको यसपछि छ खेल भने कडा खेल हुँदैछ यहाँ।
ओहो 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 3 बराबर। ल है ल है ल है ल है ल ऊ बाबा, यति बेला लाइन क्रस हुन पुग्यो, एक अङ्कले अगाडि बौद्धिकाली।
यहाँ लाइन क्रस मिलन विकेबाट बौद्धिकालीलाई अङ्क अब 4-3।
ल है 4-3। सबैजनाले लाइक गर्नु होला है साथीहरू। ल है खेलाडीको सम्मान स्वरूप एक एक लाइक अवश्य गर्नु होला। विष्णु अधिकारी नमस्ते नमस्ते।
उमेश सेन्चुरी सर्भिसमा 4-3 छ।
15 पुग्दासम्म पोखरा अगाडि न अनि चिप्लिने हो भन्दै हुनुहुन्छ।
उत्कृष्ट प्रहार यहाँ विनोद विकेबाट।
जे पनि हुनसक्छ है। विनोद विकको उत्कृष्ट स्पाइक।
यहाँ बल बचाउने कोसिस असफल।
ल है पोखरा मेट्रोले देखाउँदैछन् है। ल कास्की जिल्लाकै होनार खेलाडीहरू हुनुहुन्छ, कोही घान्द्रुकका, कोही पोखराका, कोही कताका हुनुहुन्छ है।
विनोद विकेको राम्रो प्रहार थियो है स्पाइक। सचिनलाई त बाहिर राखेर रहेछन् अझ, हेर्नुहोस् न।
ल वाह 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 वाह, एकदम छानी छानी टिम बनाएको छ है पोखरा मेट्रोले।
4 बराबर। ढान्डु के हुन् के तगडा खाने यिनीहरू।
ल है ल है ल है ल है वाह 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 वाह, अशोक श्रेष्ठ उत्कृष्ट स्पाइक।
जोरदार प्रहार अशोक श्रेष्ठबाट। अङ्क बौद्धिकालीलाई अब 5-4 है।
राम थापा नमस्ते, फोके सपोर्ट नमस्ते नमस्ते। है एचडी भिडियो पनि रेकर्ड भइरहेको छ, एकदम फोके भिडियोमा हेर्नको लागि भरे 7 बजे अपलोड हुनेछ साथीहरू, 7 बजे हेर्नु होला है सबैजनाले।
है सुटुक्क लाइभलाई पनि लाइक गर्नु होला है साथीहरू। गलकोटको यसपछि छ विमलधारी पर्वतबाट खेलेर जितिसकेका छन् है हिमाल सुनारी सर्भिसमा।
ल है ल है ल है ल है ल है ल है ल ऊ हाने त ऊ विनोद।
ल ल ल ल ल ल ल ल ल, यो स्पाइक नेटमा लागेको छ विनोदबाट।
यति बेला भने बल जालीमा हुन पुग्यो।
बौद्धिकालीलाई अङ्क अब
राम थापा के छ भाइ खबर, आराम हुनुहुन्छ भन्नुभएको छ, एकदमै ठिक छ है।
6-4 है। पर्वतको गेम के भयो भन्नुहुन्छ, पर्वतले लगातार 3-0 जितिसकेको छ है।
ल साथीहरू सबैजनाले सपोर्ट गर्नु होला, लाइक गर्नु होला है। ल यति बेला सर्भिसमा हिमाल सुनारी, ऊ हिमाल सुनारी सर्भिसमा थिए।
हिमाल सुनारी सर्भिस गरिसकेका छन्।
अङ्क 6-4। ओहो बाबा मिलन विक कास्की जिल्लाकै होनार खेलाडी थिए।
मिलन विकेको जोरदार प्रहार, हिमालले बचाउ गरे।
सरोज बर्देवा छन् त्यहाँ।
सरोजको प्लेसमेन्ट स्पाइक। ल ल ल ल ल ल ल, मिलन जोरदार प्रहार मिलन विके बचाव गराउन सफल है।
ओहो मिलन विक बाबा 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 बाबा। ल हाम्रो गाउँको भाइ है साथीहरू मिलन विक, उहाँ वडा नम्बर 9 सुदामेको हुनुहुन्छ साथीहरू।
5-6 है। ल है साथीहरू, लाइभलाई लाइक कमेन्ट सेयर पनि गर्नुहोला।
उहाँ कास्की जिल्लाकै होनार खेलाडी हुनुहुन्छ।
कडा खेल हुने संकेत देखिएको छ यति बेला।
यति बेला बौद्धिकालीलाई च्यालेन्ज दिइरहेका छन् है, बौद्धिकालीलाई च्यालेन्ज दिइरहेका छन् है। ल है ल है ल है।
5-6 अङ्कको स्थिति। रूपेन्द्रको यो प्लेसिङ स्पाइक, बौद्धिकालीलाई अङ्क अब 7-5 अङ्कको स्थिति।
यति बेला भने रूपेन्द्र नेपालीको उत्कृष्ट प्लेसिङ अङ्क रहेको छ यति बेला 7-5, 7-5। ल है 7-5 है साथीहरू, 7-5। यो ओढेछु नि त त्यही भएर
अशोक श्रेष्ठको सर्भिस
हामीले तात्यो भने त डिस्प्ले नै उक्किन्छ, म ब्याट्री पनि खुल्छ, फेरि समस्या हुन्छ।
ब्लक भएको छ यो पटक। विजय बल क्रस गराउँदा
ओहो यति बेला सरोज बर्देवा प्लेसिङ स्पाइक।
सरोज बर्देवा फेरि पनि स्पाइकबाट अङ्क दिलाउँदै बौद्धिकालीलाई 8-5।
ल है 8-5। यति बेला भने पेत्रेक पेत्रेक भएको छ है। ल बुडुम बुडुम हुन बाँकी छ।
बुडुम बुडुम हुन बाँकी छ। पेत्रेक पेत्रेक टाइम आउटको माग गरेको छ यहाँ
मिलन हिमाल यम यज ल है कसको बढी हुटिङ आउला त? किशोर भण्डारी नमस्ते नमस्ते।
अशोक श्रेष्ठ सर्भिसमा।
उमेश दाजी भन्दै हुनुहुन्छ है।
लाइक कम्ती भएको छ है, छुच्छ छुच्छ लाइक गरिदिनु होला। टाइम आउटपछि 8-5 अङ्कको स्थिति।
सुजनजङ भोटे नमस्ते नमस्ते।
यो रिसिभ भएको छ विजय परियार स्पाइकमा।
ल ल ल ल ल, ऊ विजय परियार पोखरा मेट्रोको तर्फबाट विजय परियार कास्की जिल्लाकै होनहार खेलाडी यति बेला अङ्क 6-8।
प्रहार विजय परियारबाट बाबा बचाउ किन पुग्यो, अङ्क जोड्न सफल पोखरा।
उहाँ गण्डकी प्रदेशबाट पनि खेलिसक्नु भएको छ।
अङ्क 9 यसरी 6-8 है।
नम्बर 6-8 है, 6-8। ल ल ल ल, ओहो हाने पो त। देव प्रसादजी नमस्ते नमस्ते, ईश्वरजी नमस्ते, तिलकजी नमस्ते, कृष्णजी नमस्ते, सफल विक यस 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 भन्दै हुनुहुन्छ।
कडा प्रहार सँगै अङ्क बौद्धिकालीलाई 9-6। कसले पो जित्ला, कसको समर्थनमा?
रवि एसपी नमस्ते हिमाल भन्नुभएको छ, कमलजी हिमाल भन्नुभएको छ।
बौद्धिकालीले जित्छ भने बी लेख्नु होला, पोखराले जित्छ भने पी लेख्नु होला।
ल है त, ल है त, ल है त, ल है त, ओहो
राम्रो प्लेसमेन्ट, राजनको बचाउ, अशोकको प्रहार यहाँ विनोद विके बल रिसिभ गर्न चुकेका छन् बौद्धिकालीलाई अङ्क 10-6।
अशोक। यति बेला भने बौद्धिकालीलाई अङ्क नम्बर रहेको छ 10-6। ल है, पोखरा मेट्रो तात्नुपर्ने छ है साथीहरू। ईश्वरजी नमस्ते नमस्ते। ल है, कृष्णबहादुर मिलन भन्नुभएको छ साथीहरू। ल है, कृष्ण सरले मिलन मिलन भन्नुभएको छ है।
सरोज पन्त सर्भिसमा बौद्धिकाली पक्षमा सुपेश्वर यहाँ सेमिफाइनल कडा हुन्छ भन्ने हुन्छ।
ल हाम्रो गाउँको भाइलाई सपोर्ट गर्नुभएको छ। ईश्वरजी नमस्ते नमस्ते।
सर्भिस बल रिसिभ हुन सकेन, समन्वयको कमी, बौद्धिकालीलाई अङ्क फेरि 11-6।
हिमाल हिमाल। अङ्क 11-6 साथीहरू।
11-6 है साथीहरू अङ्क भने।
सर्भिसमा सरोज बर्देवा। ल है, सरोज बर्देवा सर्भिसमा हुनुहुन्छ यति बेला। सरोज बर्देवा सर्भिसमा। ओमजी नमस्ते नमस्ते। विजय बाबा बाबा बाबा, यति बेला भने बल आउट हुन पुग्यो, फाइदा बौद्धिकालीलाई।
विजयको यो कडा प्रहार त थियो तर बाहिरिएको छ। लगातार अङ्क बौद्धिकालीलाई 12-6, 6 अङ्कले अगाडि आइसक्यो है।
नम्बर 12-6। ओहो नि,
गलकोटको यसपछि हुँदैछ रिदम छेत्रीजी, चन्दन मल्लजी।
रेखा मगर 68 करोड भन्दै हुनुहुन्छ। विवश आले मगरलाई सपोर्ट गर्दै हुनुहुन्छ।
बौद्धिकाली ढुक्कले फाइनल पुग्छ भन्दै हुनुहुन्छ है। बौद्धिकाली र पर्वतको पर्ने भयो है।
दुर्गाजी हिमाल भन्नुभएको छ। रेखा मगर 68 भन्नुभएको छ। ल है ल है, निकै नै राम्रो स्पाइक। यति बेला भने अङ्क पोखरा मेट्रोलाई नम्बर रहेको छ 7-12।
यो उत्कृष्ट स्पाइक थियो यो पटक पोखराबाट। 7-12 अङ्कको स्थिति।
7-12 साथीहरू, पहिलो सेट, दोस्रो क्वार्टर फाइनल खेल है, दोस्रो क्वार्टर फाइनल खेल साथीहरू। ओहो, गलकोट यसपछि लगत्तै है, गलकोटबाट सफल विक विजय थापा मगर, एपिएफका होनहार खेलाडी धनबहादुर भट्ट।
जोरदार प्रहार सँगै अङ्क बौद्धिकालीलाई अब 13-7 अङ्कको स्थिति
ओहो नि, यो पछिको गेम त छुटाउन हुन्न साथीहरू।
है। लाइभलाई लाइक पनि गरिदिनु होला। रूपेन्द्र गैरे सर्भिसमा
है 13-7 यो पहिलो सेट, दोस्रो क्वार्टर फाइनल।
बल क्रस, मौका छ, मौका छ, मौका छ यहाँ उमेश सेन्चुरीको पावरफुल स्पाइक।
गलकोटको कति बेला हुन्छ यो गेम सिद्धे लगतै हुन्छ है,
14-7 छ अङ्कको स्थिति हो नि।
होइन र? यो गेम सिद्धे लगतै होइन
आजको अन्तिमै त यो त अब कति बज्यो, 2 बज्यो, 3 मजाले भ्याइन्छ।
आइ, धेरै त बजेर हिँड्छ त, भ्याइन्छ मजाले।
बिहान एउटा गेम गयो नि त, कास्की नहार्यो।
सुगम थापा नमस्ते।
पर्वतले हारेको जित्यो, जितिसकेको छ है पर्वतले 3-0 आँधी खोलालाई।
ओहो ल ल ल ल ल,
आकाश खनालको प्रहारले अङ्क पोखराको लागि 8-14 छ अब भने अङ्क।
ओहो नि। ल है, भरे 4K video पनि हेर्न नभुल्नु होला है साथीहरू, 4K video आउँदैछ है, भरे 7 बजे अपलोड हुन्छ है।
एसडीमा खिचेर लगेर फर्की गराउने तपाईँ बदमास मान्छे।
गराउनु पर्यो नि।
विजयको राम्रो सर्भिस, हिमाल सुनारीको सिग्नेचर स्पाइक बचाउ भएको छ।
गुड आफ्टरनुन सर भन्दै हुनुहुन्छ, नमस्ते, सेम टु you.
राम्रो ब्लक उमेश सेन्चुरीबाट ल है।
काले डन पनि जोडिसक्नु भएको छ, स्वागत छ है।
यसपछि गलकोटको हुन्छ है भोलि, सन्जु विक्रमको भने भोलि हुनेछ है।
हिरा थापा पनि जोडिसक्नु भएको छ, नमस्ते सर नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई। यति बेला भने अङ्क 15-8 रहेको छ पहिलो सेटमा, दोस्रो क्वार्टर फाइनल खेल।
विवशको सर्भिसमा विवश पुलामी
ल राजन मगर नमस्ते नमस्ते। हिमाल दाई is always king, हिमाल सधैँको राजा हो भन्दै हुनुहुन्छ।
प्रहार यहाँ मिलन विकेबाट। पोखरालाई अङ्क है 9-15। आज भने पानी नपर्ला कि जस्तो लागिरहेछ।
के छ सर? प्रेम सुनार नमस्ते।
साँझसम्मको पनि हेरौँ के हुनेछ। लाइक बढेको छैन है, लाइक बढाउनु होला। यो क्वार्टर फाइनल सेमी फाइनल भोलि हुनेछन् है।
ल है, मैले एकदमै सेन्टरबाट दिइरहेको छु, सबैजनाको कमेन्ट पढ्ने प्रयास गरिरहेको छु।
भोलि 3वटा खेल हुनेछन्। सर्भिस बलिगर यहाँ अङ्क अब बौद्धिकालीलाई
नम्बर पनि भनिरहेको छु है, 16-9 रहेको छ, 16-9 पहिलो सेट।
16-9 अङ्कको स्थिति।
ल है, मिलन मिलन भन्दै हुनुहुन्छ कृष्ण सरले, मिलन मिलन भन्नुभएको छ।
उमेश सेन्चुरी भने अब सर्भिसमा
शिवम रोका नमस्ते, हिमाल दाजी भन्नुभएको छ। रोमन पुन नमस्ते नमस्ते। विकास भुजेल नमस्ते नमस्ते। ल है त, ल है, यति बेला भने उमेश सेन्चुरी सर्भिसमा हुनुहुन्छ।
लाइक बढेको छैन, बिस्तारै लाइभलाई लाइक गर्दै बढाउँदै जानु होला। उमेश सेन्चुरी सर्भिसमा
उमेश सेन्चुरी बौद्धिकालीबाट खेल्नुभएको छ। कास्की ए सरी स्याङ्जा जिल्लाकै होनहार खेलाडी उमेश सेन्चुरी, उहाँ गण्डकी प्रदेशबाट नि खेल्नुभएको छ।
17-9 कडा प्रहार यहाँ मिलनको बचाउ हुँदैछ। सरोजको प्लेसमेन्ट बल भने अङ्क बौद्धिकालीलाई 18-9 है।
ओहो ल है, यति बेला निकै नै राम्रो प्लेसिङ, अङ्क यति बेला बौद्धिकालीलाई।
दोब्बर अङ्कले अगाडि छ बौद्धिकाली 18-9, 18-9 भनिरहेको छु त।
नम्बर त हजुरले भन्नु पर्यो अब छेकियो छाताले। 18-9 है, 18-9।
टाइम आउट।
त्यो सेलायो त भन्दै हुनुहुन्छ, अब तात्छन् है।
भोलि सन्जुहरूले जितेर गलकोटले जितेमा गलकोट र सन्जुहरूको भोलि है।
यति बेला भने अङ्क 18-9 साथीहरू।
बाबा बाबा, ए चासमा डान्स विनोद विक।
भारी यो प्रहार यहाँ विनोद विकेबाट
ओहो नि विनोद, विनोद विक है साथीहरू।
उत्कृष्ट प्रहार, 3-0 हुन्छ भन्नुभएको छ है। ल है, कमेन्ट लिनेछु।
ओहो, अन्नपूर्ण गाउँपालिकाको हुनुहुन्छ उहाँ।
गलकोटको बेलुका हुनेछ खेल।
हाइचुङ, ओहो नि विनोद, यो नि बल्ल स्पाइक।
क्लब जोइन गरी हिमालको टिमले जित्छ भन्नुभयो।
बाबा बाबा बाबा, ऊ हिमाल, बाबा बाबा, ए के भयो? उत्कृष्ट स्पाइक, शानदार स्पाइक हिमाल सुनारी।
फलेवासको टिम पर्वत र
19-10,
सन्जुहरूको टिमको पर्नेछ है भोलि बिहान।
हिमालले कति बेला हान्छन् थाहै हुन्न है, त्यही भएर कन्टिन्यू हेर्नु होला, आँखा नझिम्काइकन हेर्नु होला है।
हजुर, यो जितेमा सेमी फाइनल पुग्छ है बौद्धिकाली पनि। होइन होइन है, नमस्तेका भीमदाई हुन्।
के भयो, के भयो र?
के भयो के भयो, स्पाइक बल जालीमा यो पटक सरोजबाट के भएर हल्ला भयो मैले नि विषय पाइनँ।
होइन के हुँदैछ?
11-19,
मैले यहाँ कमेन्ट पढ्न लागेँ, त्यही भएर थाहै भएन क्या मलाई पनि।
11-19, म नि त्यही थियो कि कमेन्ट पढ्दै थिएँ।
अशोकजी नमस्ते है, नमस्ते। डिबी आउनुहुन्छ है।
हरि पाण्डेलाई बिर्से यो केटाहरूले भन्नुभएको छ, बिर्सिनुहुन्न है हरि पाण्डेलाई त कसैले पनि बिर्सिनुहुन्न सम्भव।
दिनेश कुमार नमस्ते नमस्ते। गीताजी हिमाल किङ भन्नुभएको छ। बाबा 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 बाबा, यति बेला भने आउट हुन पुग्यो, फाइदा पोखरा मेट्रोलाई।
पोखरा मेट्रोलाई अङ्क यो पटक
12-19, 12-19 पहिलो सेट, यो दोस्रो क्वार्टर फाइनल खेल।
बौद्धिकालीबाट स्पाइक बाहिरिएको थियो। 12-19 छ अङ्कको स्थिति।
ओम कान्छो नमस्ते, ओमजी नमस्ते।
मिलन विके सर्भिसमा 12-19 अङ्कको स्थिति।
ल है ल है ल है ल है ल है ल है ल ल हाने पो त बाबा, ए सरोज बर्देवा।
प्रहार यहाँ सरोज बर्देवाको उत्कृष्ट सिग्नेचर।
अङ्क 20-12, 20-12, 20-12,
अङ्क बौद्धिकालीको लागि अब 20-12 छ अङ्कको स्थिति।
20-12, 20-12, 20-12, 20-12, 20-12। तपाईँ अलि यता आउनुभयो भने छाताले ठ्याक्क ओझेल सजिलो हुन्छ।
अशोक सर्भिसमा विजय बल क्रस गराउन असफल, बौद्धिकाली अङ्क बढाउँदैछ अब
सुजन चोखाल छैन, सुजन चोखालको धमाका अब हुँदैछ यसपछि।
21-12 है। हजुर, गोर्खा र गलकोट खेल यस पछाडि।
यो गेम सिद्धिए लगतै गलकोटबाट आउँदै हुनुहुन्छ सुजन चोखाल। ल है, हेर्न नछुटाउनु होला।
अशोक श्रेष्ठ सर्भिस,
महेन्द्र गुरुङ
यो राम्रो प्लेसमेन्ट बचाउ गर्दै
ल है, निकै नै राम्रो।
सुमनले बचाउ गरी यो पटक आफै छन् प्रहारमा, जोरदार प्रहार, 19को बचाउ फेरि
ल है, ल है, ल है, ओहो बाबा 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 बाबा, ओ पेला पेल धकेला धकेल विजय छन् त्यहाँ।
विजयको प्रहार बाहिरिएको छ।
बाबा बाबा बाबा, यति बेला भने आउट हुन पुग्यो है।
अङ्क बौद्धिकालीलाई 22-12,
22-12, बौद्धिकालीलाई अङ्क।
22-12,
22-12। अशोक श्रेष्ठ पुनः सर्भिसमा,
एलिजा नमस्ते नमस्ते, एलिजा छन्त्याल, हिमाल is king भन्दै हुनुहुन्छ है।
यो पटक ब्लक आउट, विजयको स्पाइक ब्लक त थियो,
काले डन सरोज is king भन्नुभएको छ।
अङ्क निकै लामो समयमा पोखराको लागि
टेकबहादुर भ्लग आज फेरि म्याग्दी 12।
13-22 छ अङ्क भने।
हजुर हजुर, म्याग्दी भन्नाले गलकोट भर्सेस गोर्खा बिच हुनेछ है साथीहरू।
जोरदार प्रहार सरोज बर्देवाबाट
यति बेला अङ्क भने 23-13, 23-13 हुन पुगेको छ, 23-13।
13-23, 23-13 है, 23-13 सरोज सर्भिसमा।
सबैजनाले एक एक सेयर गरिदिनु होला है साथीहरू, 1K viewers पुग्नुपर्छ है साथीहरू। ल यति बेला भने अङ्क 24-13 रहेको छ।
यहाँ सर्भिसले अङ्क फेरि बौद्धिकालीलाई सेट पोइन्टमा पहिलो सेटको 24-13 है।
शिशिर नेपाली सरोज किङ भन्नुभएको छ।
जुम कस्तो छ प्रेम यसो कमेन्ट गर्नु होला है।
धनबहादुर सारू नमस्ते। विमल खेलिसके है, पर्वतबाट खेलिसके विमल।
सर्भिस वेल रिसिभ हुन सकेन।
25-13 पहिलो सेट
13को विरुद्ध 25 अङ्कले पहिलो सेट
यसै गरी 13 को विरुद्ध 25ले
बौद्धिकालीले जितेका छन् भने
बौद्धिकालीले जितेको छ है पहिलो सेटमा।
बौद्धिकालीले पहिलो सेट हासिल गरेको छ भने पोखरा मेट्रोले पहिलो सेट गुमाएको छ साथीहरू। अब हेरौँ दोस्रो सेटमा के पो होला त।
कमेन्ट आएको छ यसो निकै राम्रो ब्लक त थियो तर अङ्क 2 बराबर अङ्कको स्थिति। आकाश कमालको service, line cross fault Ashok श्रेष्ठबाट पोखरालाई फेरि अङ्क अब 3-2 अङ्कको स्थिति।
3-2, 3-2 दोस्रो सेट, 3-2, 3-2 साथीहरू, 3-2 दोस्रो सेट है ल।
अशोकको प्रहार, बल ब्लक भएको छ। हिमाल सुनारीको प्लेसमेन्ट, बल ब्लक, सरोजको यो स्पाइक बाहिरिन पुग्यो है। पोखरालाई अङ्क चौरस्त गरेको छ पोखरा मेट्रो अब 4-2 अङ्कको स्थिति।
4-2,
उत्कृष्ट प्रहार सरोज बर्देवा, अङ्क जोडे बौद्धिकालीको लागि अब 3-4 है। पहिलो सेट जितिसकेको छ बौद्धिकाली, यो दोस्रो सेटको खेल हो यो।
उपेन्द्रको प्लेसमेन्ट बल भने बज्दैछ पोखराबाट। मौका छ, मौका छ, मौका छ, मौका छ। सरोजको प्रहार।
पछाडि छ है क्यामेरा।
स्पाइकले अङ्क आउन सकेन, बल बाहिरियो।
है त साथीहरू, यति बेला अङ्क 4 बराबर दोस्रो सेटमा।
बराबर।
4 बराबर। ल है, ल है, ल है, ल है, ल है, ल है। यति बेला हिमाल सुनारी सर्भिसमा, एकदम चर्चित खेलाडी। ल है, ल है। ओहो,
बाबा।
उत्कृष्ट स्पाइक, जर्सी नम्बर 9।
खेलाडी।
पोखरा मेट्रोको तर्फबाट। बाबा बाबा, रोबिनजी नमस्ते है।
कडा प्रहार भयो यो पटक पनि, नाम चाहिँ बिर्सियो है उनी भाइको। हिमालको गेम घटेको जस्तो लाग्छ मलाई।
सरोज बर्देवा होइन है, आरडी भाइ हो है, अधिकारी भाइ।
टच आउट बौद्धिकालीलाई अङ्क।
अधिकारी भाइलाई है, अन्डर 20को छनौट गरेको छ।
5 बराबर।
विशाल लिम्बू नमस्ते, नमस्ते। विशाल लिम्बू नमस्ते है। भर्जिन यसपछि है, यसपछि खेल्नुहुन्छ है।
टिम पनि रेडी भएर आएको छ है पारीबाट धनबहादुर भट्टहरू।
यसपछि खेल्नुहुन्छ है गलकोटबाट साथीहरू। विष्णुजी, ए विशाल लिम्बूजी है, यसपछि खेल्नुहुन्छ है। कृष्ण सरले उहाँ मिलन विक भन्दै हुनुहुन्छ।
विके जर्सी नम्बर 7। सर्भिस एरर, अङ्क बौद्धिकालीको लागि 6 बराबर।
ल है, अङ्क 6 बराबर। ल है, ल है, ल है। यति बेला सर्भिसमा सरोज बर्देवा।
सरोज बर्देवा सर्भिसमा।
है, राम्रो सर्भिस, 6 बराबर। ओहो, बाबा, बाबा, यति बेला भने 1 अङ्क अगाडि बौद्धिकाली, 7-6।
7-6।
विवेक छेत्री नमस्ते है। यो पछि को को हो भन्दै हुनुहुन्छ, गलकोट भर्सेस गोर्खा। साथीहरू, गोर्खाबाट गण्डकी प्रदेश पुलिस ट्रेनिङ सेन्टरका होनहार खेलाडीहरू हुनुहुन्छ है। पुलिस ट्रेनिङ सेन्टर गण्डकी प्रदेश। यति बेला गोर्खाबाट खेल्नुहुन्छ है उहाँहरू।
अङ्क पोखरालाई 7 बराबर।
अङ्क 7 बराबर है, 7 बराबर। हामी यति बेला नेपालकै सुन्दर नगरी पोखरा पृथ्वीनारायण क्याम्पसको खेल मैदानमा रहेका छौँ। सुभाष चन्द्र स्मृति कप 2081को आज तेस्रो दिन।
अग्रतामा छ बौद्धिकाली अब 8।
आजको यो चौथो खेल रहेको छ र यसपछि पाँचौँ खेल, अन्तिम खेल हुनेछ गलकोट भर्सेस गोर्खा। साथीहरू, गोर्खाको एकदमै खतरनाक खेलाडीहरू छन् है, पुरै पुलिस क्लबको हुनुहुन्छ है उहाँहरू, गण्डकी प्रदेश पुलिस ट्रेनिङ सेन्टर।
धेरै भएर है, हामी यहाँ धेरै च्यानल। बचाउ। विजयको जोरदार प्रहार, सरोजबाट बचाउ भएको
ल है, ल है, ल है, ल। ओहो, विजय छन्, विजय। ओहो, हिमालले छोप्न सकेनन्।
ल, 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 ल,
यति बेला बाबा, बाबा, 68 करोड, उत्कृष्ट स्पाइक, विनोद विक, हानाहान। ओहो, ल हेर त बाबा, यो हो नि खेल साथीहरू। लामुर्याली, विजय परियार, भूमि
भित्रीकोठी विजय।
जिल्लाकै होनहार खेलाडी, गण्डकी प्रदेशबाट खेलिसक्नु भएको छ।
8 बराबर छ अङ्क।
8 बराबर, यो हो नि मजा आउने खेल बल्ल। ओहो नि।
डरलाग्दो खेल भयो, 8 बराबर।
ओहो, धेरै पछि आँखा यताउतै जाँदैन है, झिमिक्कै भएन त बाबा है खेल त। यो हो नि बल्ल।
खेलाडीहरू कति ह्यान्डसम ह्यान्डसम भएर पारिपट्टि मैले देखिसकेँ है।
है। ओहो, राम्रो सर्भिस। ल है, ल है, ल है, ल है, ल है। ओहो, विनोद विक। मौका बौद्धिकालीले। ओ, झ्याप्पै छोपिदिए त हिमालको स्पाइकलाई। आकाश घमाल हिमालको स्पाइकलाई टोपी उडाइदिए त।
पोखरा अगाडि छ अहिले।
ओहो नि बराई। 1 अङ्कले पोखरा मेट्रो अगाडि साथीहरू, 9-8।
विजय सर्भिसमा।
विजय परियार सर्भिसमा। ओहो नि, यो हो नि, यो हो नि। उमेश सेन्चुरी। ल है, मौका पोखरा मेट्रोलाई। हाने पो त। बाबा, बाबा, ए विनोद विक। ओहो, बाबा, बाबा, ए सरोज बर्देवा। यो हो क्या बल्ल? ओहो।
10-8।
ल है, 10-8, 2 अङ्कले अगाडि पोखरा मेट्रो साथीहरू। कतै दोस्रो सेट जित्ने सुरमा त होइन?
विजय
ओहो, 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 यो हो नि खेल बल्ल।
ओहो, विजय परियारको सर्भिस राम्रो हुन सकेन रिसिभ।
ब्लक रिसिभ, सरोजको प्रहार नियन्त्रण लिएको छ पोखराले, मौका छ मौका छ पोखरा।
ओहो, मौका आएको छ पोखरा मेट्रोलाई फेरि पनि, फेरि पनि विनोद छन्, फेरि पनि अङ्क पोखरा मेट्रोलाई।
ब्लकआउटको राम्रै अङ्क पोखरालाई।
ओहो, ल पानी खानी बनाइदिन्छ नि क्या हो।
11-8, 3 अङ्कले अगाडि पोखरा।
ओहो नि, 11-8।
है तेरिका टाइम आउट बाई बौद्धिकाली है,
ल है, पानी खानी बनाउँछ नि क्या हो भनेको पानी खानी बनाइदिए है साथीहरू।
है
अगाडि लिड गरिरहेको छ साथीहरू। अङ्क 8-11 है, 8-11, 11-8 है।
11-8, अङ्क 11-8, पोखरा 11, बौद्धिकाली 8। विजय सर्भिसमा टाइम आउटको छ।
विजय परियार सर्भिसमा कास्की जिल्लाकै होनार खेलाडी थिए।
सर्भिस अङ्क पोखरालाई
सर्भिस बल राइट, 4 अङ्कले लिड गरेको छ बौद्धिकालीलाई यति बेला पोखरा मेट्रोले।
12-8।
ओहो, कतै पाँचै खेलमा जाने त होइन।
है तेरि पाँचौँ सेटमा जाला त।
मिलन अधिकारी नमस्ते, सुरजजी नमस्ते। भाइ कतै नानु बनाउने त होइन।
विजय पुनः सर्भिसमा
विजय परियार अत्यन्तै पावरफुल सर्भिस। ओहो, करब झ्याप, बाबा बाबा बाबा।
आकाश हिमालबाट है तेरिका।
ओ 5 अङ्कले लिड गरे है साथीहरू अहिले।
ल है
ओहो, कतै पोखरा मेट्रो सेमी फाइनल जाने त होइन। बाबा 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 बाबा।
यो जित्ने टिम सेमी फाइनल जाने है। विजय पुनः सर्भिसमा
ल हेर त हुटिङ,
यो
यति बेला भने आउट हुन पुग्यो। फाइदा बौद्धिकालीलाई।
बौद्धिकालीलाई अङ्क
अङ्क 9 कति हो?
9-13,
9-13 साथीहरू, 9-13।
9-13 छ है अङ्क भने।
खराब झ्याप भन्दै हुनुहुन्छ है ल,
के भयो देखिन नगरे भयो रहेछ।
खराब झ्याप है साथीहरू। ल यति बेला सर्भिसमा विवश आले मगर 68 करोड।
विकास आले सर्भिसमा
ओहो, ओ बाबा भाइ, आकाश धमाल, उत्कृष्ट पावरफुल स्पाइक, एकदमै शानदार स्पाइक साथीहरू।
किनारे आकाश कमालको उत्कृष्ट प्रहार, अङ्क पोखरालाई 14-9।
14-9 साथीहरू, 14-9। ओहो बाबा बाबा, ए हिमाल सुनारी झ्याम्मै हानिदिए त। ओहो नि बाबा बाबा, ए हिमालले तर्साए तर्साए।
गर्दैछन् अब 10-14।
यति बेला 27। ल यो भाइरल हुन्छ है साथीहरू, 27 मिनटमा हानेका छन् है ल।
राम्रो प्लेसमेन्ट, मौका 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 मौका
ओहो हो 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 हो,
मौका भने अब पोखरालाई छ है। ल है, राम्रो ब्लक हिमाल सुनारीबाट
ओहो हिमाल सुनारी उत्कृष्ट ब्लक। यति बेला लगातार अङ्क बौद्धिकालीलाई कति भयो?
11-14।
11-14, 11-14। ओहो नि बर यो घम्सा घम्सी। 11-14। ल है ल है ल है ल है ल है ल ऊ है ल ल ल ल ऊ हानेको त, हानेको त मिलन। ओहो अत्यन्तै राम्रो मौका बौद्धिकालीलाई।
निकै राम्रो प्रहार,
ओहो अत्यन्तै राम्रो बचाउ।
असक्क प्रहार, अङ्क पुनः बौद्धिकालीलाई अब
यति बेला भने बौद्धिकालीलाई अङ्क नम्बर 12-14। भेटे भेटे। अहिले भने बौद्धिकालीले पोखरा मेट्रोलाई पानी खानी बनाइदिएका छन्।
12-14 छ।
ए फाइनल जस्तै भएको छ। ल है ल है ल है ल है ल है, गेम पुनः सञ्चालनमा आइसकेको छ। ल है ल है, के पो होला त? उमेश सेन्चुरी सर्भिसमा। ल है ल है ल है ल है ल है ल है ल है, मिलन पेलापेल। ओहो धकेला धकेल, मौका बौद्धिकालीलाई।
बल भने बस्दैछ अझै पनि। हिमालको प्रहार, अङ्क बौद्धिकालीलाई 13-14।
हिमाल सुनारी उत्कृष्ट स्पाइक। यति बेला 13-14। ओहो रोके त 14मा, कतै 14मा रोक्ने त होइन।
ल है, रोकिसकेको छ है बौद्धिकालीले।
ओहो नि ल पोखरा मेट्रो तात्नु पर्यो है ल। अङ्क 13-14। ल है ल है ल है ल है, ओहो हो हो आकाश मिलन छन् त्यहाँ।
पहिलो सेट जितेको छ बौद्धिकालीले।
ल ल ल हिमाल सुनारी उत्कृष्ट स्पाइक हिमाल सुनारी।
राजनको बचाउ, शानदार क्विक प्रहार हिमाल सुनारीबाट।
बाबा बाबा बाबा, कतिखेर हान्छन् थाहै हुन्न यार।
थाहै हुन्न है, कति बेला हान्नुहुन्छ हिमालले झ्याप्पै छिटो।
ओहो नि, त्यही भएर टोलाएर हेर्नुपर्छ है साथीहरू, आँखा झिमिक्क भयो भने हेर्नै पाउनुहुन्न फेरि। ओहो नि हिमाल सुनारी।
उमेश सेन्चुरी सर्भिसमा 14 बराबर भइसक्यो।
ल ल ल ल ल ल हान त अहिले भने छोपिदिएका छन्।
फेरि पनि हिमालले ब्लक गरे,
अङ्क यति बेला 15-14, एक अङ्कले अगाडि बौद्धिकाली यति बेला
अङ्क बौद्धिकालीलाई अग्रतामा छ 15-14, 15-14, 15-14।
15-14। ल है साथीहरू, दुईजना जोडिनु त 1K पुग्छ है भ्युवर्स। ल ल ल ल साथीहरू, सबैजनाले एक सेयर गर्नु होला, एक एक लाइक है साथीहरू। ल यस्तै यस्तै खेल हेर्नको लागि नमस्ते न्युजलाई सब्सक्राइब गर्नु होला। ओहो यति बेला भने
जोरदार प्रहार त थिएन तर अङ्क पोखराको लागि
आकाश घमालको स्पाइक थियो, 15 बराबर रहेको छ। एकदमै प्रतिस्पर्धा साथीहरू।
15 बराबर हुँदैछ।
ल, thank you so much. 1001 जनालाई धेरै धेरै स्वागत छ है त। Thank you so much.
दोस्रो सेटमा 15 बराबर।
ओहो बाबा बाबा, ए सरोज बर्देवा, ओहो नि, ल है त।
बौद्धिकालीलाई अङ्क 16-15।
यति बेला 16-15 है साथीहरू, 1019 जना जोडिसक्नु भएको छ। सम्पूर्णमा एकमुष्ट स्वागत छ साथीहरू। ओहो नि, ल है त, सबैजनालाई धेरै धेरै धन्यवाद छ। ओहो करब झ्याप, ल है त, आयो है आयो है आयो है, ल ऊ यति बेला भने बौद्धिकालीलाई अङ्क कति भयो? अङ्क
17-15।
17-15।
सबैले लाइभलाई लाइक गरिदिनुहोस् है यो खाली समयमा।
फर्स्ट प्राइज कति हो भन्दै हुनुहुन्छ? 1,11,111। दोस्रो प्राइज 71,111। सुभाष निमाङ स्मृति कप 2081 को आज तेस्रो दिन, आजको चौथो खेल, दोस्रो क्वार्टर फाइनल। ओहो, यति बेला सर्भिसमा हिमाल सुनारी मगर, चर्चित खेलाडी। ओहो, मिलन विक, यति बेला भने मिलन विकको स्पाइक बल आउट हुन पुग्यो। फाइदा यति बेला बौद्धिकालीलाई नम्बर 18-15, 18-15। ओहो नि, ल है त, ल है त, फेरि पनि सर्भिसमा हिमाल सुनारी मगर।
सर्भिसमा
ल है, फेरि पनि ल है, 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 मिलन विक छन् त्यहाँ।
राम्रो प्रहार मिलनबाट बचाउ गर्दै सरोज।
ओहो राम्रो सरोज बर्देवा। ओहो नि, ल है त, एकदमै राम्रो।
बौद्धिकालीलाई अङ्क फेरि अब
यति बेला
19-15।
पर्वत जिआरजी त के छ ल है त, पानी खानी बनाइदिए त अहिले त। ओहो ल है, 2-0 साथीहरू, यो गेम पोखरा मेट्रोले जित्नै पर्ने हुन्छ है, नत्र बौद्धिकाली सेमी फाइनल प्रवेश गर्नेछ। यो दोस्रो क्वार्टर फाइनल खेल। ल है, ल है साथीहरू, पर्वतको के भयो? पर्वत सेमी फाइनल प्रवेश गरेको छ साथीहरू।
यो पटक हिमालको स्पाइक जालीमा लागेको छ।
यति बेला हिमालको स्पाइक बल जालीमा, फाइदा पोखरा मेट्रोलाई नम्बर 1-2।
शानदार उत्कृष्ट प्रहार यहाँ उमेश सेन्चुरीबाट।
ल है साथीहरू, जुम के कसो छ भन्नु होला है, जुम हेर्नु होला है साथीहरू, जुम अलिक बढी भयो कम भयो कि क्या हो है, जुम ठिक छ कि छैन भन्नु होला है।
प्रहार।
जुम के कसो छ भन्नु होला साथीहरू, कृपया कमेन्ट गर्नु होला है। यति बेला भने अङ्क 2-3 रहेको छ। सर्भिसमा आकाश घमाल, कास्की जिल्लाकै होनहार खेलाडी।
सरोजको प्रहार, बल ब्लक हुन सकेको छ। अङ्क पोखरालाई 3 बराबर है।
अङ्क 3 बराबर। ओहो नि बरै, 3 बराबर। ल सबैजनाले ठिक छ दाइ भन्नुभएको छ।
आकाश घमालबाट।
दर्शक हेरौँ त साथीहरू, बाबा बाबा बाबा, ए कति हो आज चाहिँ एकदमै धेरै आउनुभएको छ है।
4-3।
झन् फाइनलमा त यहाँ खै खुट्टा टेक्ने ठाउँ नहोला जस्तो छ है।
यसपछि गलकोट र गोर्खाको खेल छ है।
तिलकजी, ओहो तिलक सर पनि जोडिनु भएको छ, नमस्ते, स्वागत छ है।
राम्रो बचाउ यहाँ।
कृष्णबहादुर राम्रो छ जुम भन्नुभएको छ, thank you so much.
धारिलो स्पाइक। उमेशको प्रहार।
ओहो ल है, ल है, ल है, ल है, ल है। ओहो बाबा बाबा बाबा, ए मिलन विक।
अशोक बल प्लेसमेन्ट गरे बचाउँदैछ।
ल है त, ओ विनोद, अत्यन्तै राम्रो प्लेसिङ विनोद विक, 4 बराबर। ल है, यो गेम जित्नै पर्ने हुन्छ है ल पोखरा मेट्रोले, 4 बराबर।
लाइभलाई लाइक पनि गरिदिनु होला।
ल है, मिलन विक सर्भिसमा।
लाइक चाहिँ पुऱ्याउनु पर्छ। यसपछि गलकोट र गोर्खाको खेल।
राम्रो सर्भिस मिलन विक। ओहो ओहो, बोम स्पाइक अशोक श्रेष्ठ। 5-4 है साथीहरू, 5-4 रहेको छ है त अङ्क।
श्रेष्ठ सर्भिस गर्दै 5-4 तेस्रो सेटमा 2 सेट बौद्धिकालीले जितिसकेको छ। सर्भिस बल बाहिरी अशोकबाट।
ओहो 5 बराबर यो तेस्रो सेट, 5 बराबर यो तेस्रो सेट।
सरोजको यो उत्कृष्ट प्रहार, बौद्धिकालीलाई अङ्क।
नम्बर 6-5।
अङ्कको स्थिति।
विराट कोहली अनि विराट डवारी कसले हो हिजो विराट कोहली भनेर यहाँ?
6-5 है साथी, 6-5।
6-5 अङ्कको स्थिति। विजयको प्रहार ब्लक भएको छ। फेरि पनि विजय बल प्लेसमेन्ट गर्न सकेन। निकै राम्रो स्टाइलमा यहाँ बल बचाउ गरे सरोजले खुट्टाले। ल ल ल ल ल।
विजय अब सरोजले डिफेन्स गरेका थिए।
उमेशको शक्तिशाली प्रहार, बल बाहिरिएको छ।
त्यही बाहिर।
6 बराबर छ है अङ्क भने।
6 बराबर।
बाहिर छ भनेर छोडिदिएका थिए उनले। 6 बराबर।
6 बराबर।
15सम्म टक्कर हुन्छ, त्यसपछि तर रिकभर गर्छ।
जोरदार प्रहार उपेन्द्र नेपालीबाट। अङ्क बौद्धिकालीलाई 17-6 अङ्कको स्थिति।
बल्ल ल्याएको कुरो।
यो सकेपछि गलकोट भर्सेस गोर्खाको गेम छ है।
उपेन्द्र गैरे सर्भिसमा 7-6 अङ्कको स्थिति।
विजय।
विजयको प्रहार ब्लक हुन पुग्यो। बौद्धिकालीलाई अङ्क फेरि अब 8-6, 2 अङ्कले अगाडि छ बौद्धिकाली। साउन्ड कस्तो आइरहेछ यसो है? आउनुभएछ है, सफल पनि आउनुभएछ धनबहादुर। अरू विजयलाई मैले अघि देखिनँ है। धनबहादुर र सफललाई मैले अघि देखिसकेको है, आइसक्नु भएको छ ड्रेस चेन्ज गरेर।
अवसर पनि थियो।
विजय बल हिमाल सुनारीको प्लेसिङ स्पाइक, अङ्क जोड्न सफल बौद्धिकाली।
बौद्धिकालीले
9-6, त्यति राम्रो कनेक्सन थिएन यो
Timeout by Subhash Smriti, score.
Pokhara metro. 9-6 है साथीहरू।
न्युट्रल राख्ने, न्युट्रलै हो है। ल न्युट्रल हेरौँ त एकचोटि कस्तो आएछ। प्लेसिङ स्पाइकले अङ्क।
हिमाल।
यो ठिक छ र न्युट्रल? यो न्युट्रल हो है।
तिनजना ब्लक थिए तर
अलि अँध्यारो भयो कि यसरी।
Player substitution by
अघिको राम्रो छ है। ल।
अहिले भने सचिन नेपाली विजयका ठाउँमा पोखरा महानगरपालिका फरक जर्सीमा।
यो ठिक छ है। सचिन नेपाली मैदान प्रवेश गरेका छन्। सचिनको लागि यहाँ हुटिङ आइरहेको छ।
है साथीहरू।
के हुँदैछ यहाँनिर ल है?
अनि के हुँदैछ?
जर्सी नमिलेको कारणले।
जर्सी नमिलेको कारण होला है यो।
रिप्लेस।
है जर्सी नमिलेर चाहिँ यहाँ खेलाडी खेल्न पाइएन। जर्सी मिलाएर आउनुपर्ने छ साथीहरू। विजयको सर्भिस यहाँ बलिन
गोर्खा र
तर येल्लो कार्ड विजयको लागि यहाँ।
हजुर।
7-9 है अङ्क भने, 7-9 छ। विजयको कडा सर्भिस, उमेशको धारिलो स्पाइक, बाबा। 10-7।
10-7, 10-7।
विवशाले सर्भिसमा 10-7 छ, 3 अङ्कले अगाडि छ बौद्धिकाली। कडा प्रहार यहाँ मिलन विकेबाट। राजनको यो बचाउने कोसिस असफल।
मैले कमेन्ट हेर्दै थिएँ।
पोखरालाई अङ्क अब।
स्पाइकको आवाज।
8-10।
खेल भने निकै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ। आजको सही 19 बनेको छ। हिमाल चम्किने भन्ने छ। राजन राम्रो बचाउ, हिमाल क्रिस्टिन राजन बलको
9-10।
पोखरालाई अङ्क 9-10 है।
बल ल्यान्ड भएपछि
कडा हुँदैछ साथीहरू खेल भने तात्दैछ माहौल।
खेल भने निकै रोचक हुनेछ। सम्भवतः 9-10 को स्थितिमा खेल, क्राउडनेस दर्शकहरूको।
ल है साथीहरू, ओहो तातेको छ है ल, 10-9। ओहो
उत्कृष्ट प्रहार गर्न सफल उमेश सेन्चुरी टच आउट हुँदै बौद्धिकालीलाई अङ्क
सफल भएको छ, यो बल अङ्क जोडेको छ
ल है, फेसबुक पेजमा जानु होला है, नमस्ते न्युजको फेसबुक पेजमा जानुभयो भने हजुरहरूले यहाँ भएको गतिविधि फोटो हेर्न पाउनुहुनेछ।
11-9।
फोटो हेर्नको लागि नमस्ते न्युजको फेसबुक पेजमा जानु होला है।
पहिलो सेट बौद्धिकालीले जितेर यसरी दुई सेट जितिसकेको छ।
प्लेसमेन्ट ब्लक भएको छ। त्यसपछि
यो तेस्रो सेट यहाँ प्लेसमेन्ट गर्दै विनोद विकले पोखरालाई अङ्क जोडिसकेका छन्।
सुन्दर प्रहार है सरोजलाई
अब
यति बेला भने
10-11,
10-11 अङ्कको स्थिति।
10-11 दुई सेट बौद्धिकालीले जितिसकेको छ भने यो तेस्रो सेटको अङ्क 10-11 साथीहरू।
सबैले लाइकलाई गर्नुहोला।
धुम बजाग्ने
सर्भिसमा आकाश घमाल,
कमाल सर्भिस उनीबाट यो सर्भिस एरर हुन पुग्यो।
सर्भिस बल जालीमा, फाइदा बौद्धिकालीलाई।
है त खेल सचिन नेपाली खेल्न पाएको छ।
12-10 अङ्कको स्थिति।
12-10 अङ्क, 12-10 हिमालको प्लेसमेन्ट। त्यसपछि उमेश
अहिले फोटो खिच्नु क्या, ल ल ल,
विवश सेटअपको लागि अगाडि आएका थिए।
11-12।
एउटा फोटो ट्याक्क भरे पेजमा आइहाल्छ।
उमेशले रिसेप्सन गर्न खोजे त्यो बल
11-12 अङ्कको स्थिति।
कसले जस्तो गर कि
मिलन विके सर्भिसमा
बोल न त्यसरी
मिलन
सरोज बर्देवाको कडा प्रहार,
ब्याकफुटले पनि कर्नर खाली छ मिलन।
बौद्धिकाली अङ्क वृद्धि गरेको छ फेरि 13-11 अङ्कको स्थिति।
त्यसै गरी सुजन गुरुङ दुईजनाको बिचमा बल ड्रप भएको छ। अशोक निकै गएका थिए। विजय राजनले बचायो त्यो बल। विवश
ओहो बाबा बाबा, ए सरोज बर्देवा,
बर्देवा
सरोज
ओहो नि बराई।
फेरि पनि अङ्क बौद्धिकालीलाई 14-11।
9 दुईजना
गलकोटको के भयो?
तेरिका
गलकोट क्वार्टर फाइनल अब यो गेम सिद्धे लगतै खेल्ने छन् है।
लाइक अन्तिम लाइक त परस्पर आउनु पर्छ है यति बेला।
सर्भिसमा अशोक श्रेष्ठ, 14-11 तेस्रो सेट, अत्यन्तै राम्रो फिसिङ।
अशोक श्रेष्ठको सर्भिस निकै राम्रो प्लेसमेन्टले अङ्क पोखरालाई है।
ओहो यसलाई भन्छ दिमाग लगा पास्सा भाइ, केही गर्छन् कि क्या हो?
केही गर्ला गर्ला जस्तो छ पोखरा फेरि अब 12-14।
12-14,
12-14 खेल भने निकै रोचक बनिरहेको छ।
विनोद विके सर्भिसमा
ल 12-14, 12-14।
मिलनको सर्भिस
आरएनजी नमस्ते,
सरोज, यो प्रहार ब्लक आउट भएको छ बौद्धिकालीलाई अङ्क
विवश सरोजलाई रोज्दै उनले यो भएको छ तर केही बाहिर अङ्क
प्रदीप थापा नमस्ते है, नमस्ते।
12
ओके दाई भन्दै हुनुहुन्छ है।
15-12 है।
तामाङ
बौद्धिकाली 15
सरोज
उदिम तामाङलाई पनि धेरै धेरै स्वागत छ,
पोखराको अङ्क 12।
कुन सेट
दुई सेट जितिसकेको छ बौद्धिकाली।
कुमार थापालाई पनि स्वागत छ।
सेकेन्ड सेट कसले जित्यो? नेपाल
सरोज बर्देवा सर्भिसमा अब
ल है, पहिलो र दोस्रो सेट भने बौद्धिकालीले जितिसकेको छ भने तेस्रो सेटमा 15-12।
बौद्धिकालीले जित्यो।
ल है ल है ल है, विजय परिया।
विजयको कडा प्रहार, राजनको बचाउ यहाँ
ओहो बाबा बाबा,
ओभरल्यापको सङ्केत यहाँ
यति बेला भने पोखरा मेट्रोलाई अङ्क नम्बर 13-15,
अङ्क पोखरालाई है
यसमा
13-15। पोखराको अङ्क 13, बौद्धिकाली 15।
13-15 है साथीहरू।
तेस्रो सेट हो यो।
जितोबाट लाइन सेटअप गर्न
यसपछि गलकोट र गोर्खाको खेल हुनेछ।
अङ्क जोडेको छ।
ल है ल है ल है ल है ल है ल है, ओहो निकै नै राम्रो
रिसेप्सन त्यही
जोरदार प्रहार यहाँ उमेश सेन्चुरीबाट
स्पाइक थियो तर
एकदम राम्रो थियो तर उमेश गल्ती गर्नु पुग्यो।
बाहिर नै पुग्यो पोखरालाई फेरि अङ्क
बल बाहिर नै पुग्यो, फाइदा पोखरा मेट्रोलाई नम्बर 14-15,
14-15
14-15।
14-15।
तेस्रो सेट है त यो दोस्रो सेट पनि जित्यो बौद्धिकालीले।
ल है ल है ल है ल है त ल है त, ओहो
उमेश प्लेसमेन्ट सहज बचाउ विनोदको तेस्रो सेटमा पाएको छ विजय।
उमेशको प्लेसमेन्ट बचाउ भएको छ।
अत्यन्तै राम्रो स्पाइक विजय परिया।
शक्तिशाली सुन्दर स्पाइक दिए विजय परिया।
ओहो यति बेला भने 15 बराबर।
बल्ल यो पटक 15 बराबर है, 15 बराबर
ल है, दर्शकको निकै नै सपोर्ट रहेको छ पोखरा मेट्रोलाई।
15 बराबर खेल
Time out by Bauddhakali,
15 बराबर तेस्रो सेटमा साथीहरू।
गोर्खाको खेल हुँदैछ है। यसपछि
क्राउडनेस सुरु गर्दै
को जालान् त सेमी फाइनलमा?
गण्डकी प्रदेश समितिद्वारा आयोजित प्रथम सुभाष चन्द्र नेमाङ स्मृति गण्डकी प्रदेश स्तरीय खुल्ला भलिबल प्रतियोगिताको आज हामी तेस्रो दिनमा छौँ।
पानी परेर How do you feeling?
दोस्रो क्वार्टर फाइनल खेल चलिरहेको छ।
भावना बनिरहेको छ। हेरौँ नपरोस्
बौद्धिकाली यहाँ पोखराको सामना गर्दैछ। शानदार क्विक प्रहार रूपेन्द्र नेपालीबाट।
उनले फर्स्ट लाइनभन्दा अगाडि अझै
बाबा बा, ए रूपेन्द्र नेपाली उत्कृष्ट स्पाइक
मेट्रोमा अलिकति पावर पुगेन भन्नुभएको छ देव मल्लजी, पक्कै पनि लाइकै बढेन त यहाँ रूपेन्द्र गैरे।
निकै खेलाउने तरिका
नेपाली रे त्यहाँ के टिपा खान् त्यही भन्ने हो। हेर्नु त सर एकचोटि,
सधैँ एउटा हुन्न क्यार्ने भयो।
हो त नि
विजय
नारायण सर एकचोटि।
गल्ती गर्नु पुग्यो
17-15 अङ्कको स्थिति।
जालीमा
बौद्धिकालीलाई अङ्क
17-15 है ल।
15 2 अङ्क उतापट्टि
यति बेला सर्भिसमा रूपेन्द्र नेपाली हुनुहुन्छ।
रूपेन्द्र सर्भिसमा जर्सी नम्बर 4 का खेलाडी, युपिएफका होनहार खेलाडी।
ल है साथीहरू, यति बेला अङ्क 17-15।
बल्ल 200 लाइक पुग्यो है आज भने।
ओहो बाबा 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 बाबा, ल ल ल, मौका आएको छ है अब पोखरालाई मौका।
प्लेसमेन्ट, उमेशको बचाउ, उमेश राम्रो प्लेसमेन्ट,
ल विजय परियार उत्कृष्ट स्पाइक।
विजयको स्पाइक, अङ्क जोड्न सफल पोखरा।
16-17,
16-17 है।
16-17।
कडा प्रतिस्पर्धा हुँदैछ।
16-17 है साथीहरू, 16-17, 16-17। ल है विजय परियार हुटिङ हेरौँ त, हुटिङ खतरनाक सर्भिस।
विजय सर्भिसमा हुटिङ आउँदैछ विजयको लागि।
बाबा बाबा बाबा, उमेश सेन्चुरी। बाबा बाबा, ए झ्याम्मै हानिदिए त। ओहो नि, झुकिएर एकदमै घातक प्रहार भएको छ यति बेला।
घातक प्रहार यहाँ
उमेश सेन्चुरी
18-16।
16 सर्भिसमा।
झ्याम्मै लाग्यो नि बिचरालाई।
Time out by Subhash Smriti. Score
ओहो, कहिलेकाहीँ झुकिएर लाउन सक्छ खेलमा। घोडा चढ्ने लोड्छ, घोडा नचढ्ने लोड्दैन।
टाइम आउटपछि खेल सुरु।
खेल खेल्नेलाई लाग्न सक्छ कहिलेकाहीँ।
दिवस आले सर्भिसमा 18-16 अङ्कको स्थिति।
ओहो, पालोको पैँचो मिलन विक।
कडा प्रहार यहाँ उत्कृष्ट स्पाइक मिलन विकेबाट।
ल है, कति बेला हान्छन् है मिलनले पनि अब।
17-18। डरलाग्दो खेल पो भयो त साथीहरू।
ल यति बेला भने 17-18।
17-18मा खेल।
बाबा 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 बाबा, अशोक श्रेष्ठ।
तेस्रो सेट। अशोकको प्रहार, बल भने बस्ने कोसिसमा थियो।
बाबा बाबा बाबा, यति बेला भने 19-17,
बौद्धिकालीको लागि 19-17।
19-17 है साथीहरू। बाबा बाबा, ए दोहोरो हानाहान।
मार्छ है मार्छ भन्नुहुन्छ सञ्जीव विकेजी। दुई सेट बौद्धिकालीले जितेको छ। अहिले पनि तेस्रो सेटमा बौद्धिकाली अगाडि 19-17।
ओहो, झ्यापै छोपिदिए त।
हमालले यहाँ छोपिदिएका छन्। ल ल ल ल ल, जोरदार, तर यहाँ नेट टच दिवसबाट।
ओहो, यति बेला भने नेट टचको सङ्केत, फाइदा पोखरा मेट्रोलाई 18-19।
18-19,
ल है पोखरा मेट्रो तात्न पर्यो, नत्र बौद्धिकाली सेमी फाइनल प्रवेश गर्नेछ।
18-19।
दुई सेट बौद्धिकालीले जितिसकेको छ भने गुमाइसकेको छ दुई सेट पोखरा मेट्रोले।
आकाश हमाल
वाह वाह वाह, हिमाल सुनारी उत्कृष्ट स्पाइक।
जोरदार प्रहार यहाँ हिमाल सुनारीको उत्कृष्ट स्पाइक। निकै नै शक्तिशाली प्रहार, अङ्क जोड्न सफल बौद्धिकाली।
ओहो, निकै नै शानदार स्पाइक गर्दै हिमाल सुनारी त्यहाँ।
20-18, 2 अङ्कले अगाडि छ अब
20-18। ल है साथीहरू, 20-18।
हिमाल सुनारी सर्भिसमा। हजुर, राम्रो बचाउ दिवसबाट,
ओहो वाह वाह वाह, ए विनोद विक उत्कृष्ट स्पाइक, अत्यन्तै राम्रो बचाउ।
शक्तिशाली प्रहार अशोकको बचाउ भएको रूपेन्द्रको प्रहार टच आउट हुन पुग्यो।
फेरि पनि रूपेन्द्र नेपाली उत्कृष्ट स्पाइक। 21-18 तेस्रो सेटमा।
बौद्धिकालीलाई अङ्क अब 21-18, 3 अङ्कले अगाडि, 4 अङ्कको खाँचो छ अब सेमी फाइनल प्रवेशको लागि बौद्धिकालीको लागि। हिमाल सुनारी सर्भिसमा पानी नपर्न पनि सक्छ आज,
पानी उता उता हेरौँ न, उता आउन सक्छ।
खासै परेको छैन क्या। कडा प्रहार मिलनबाट,
मिलन बाबा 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 बाबा, ओहो
बल बचाउँदै बाबा, अनि राम्रो डिफेन्स बौद्धिकालीबाट।
ल मौका हुन सक्छ है पोखरा मेट्रोलाई। ल है ल है, मिलन विक उत्कृष्ट स्पाइक।
मिलनको प्रहार, नेट टच फल्ट सम्भवतः यहाँ अङ्क बौद्धिकालीलाई
यति बेला भने अङ्क बौद्धिकालीलाई नम्बर 22-18,
22-18।
22-18 है। अब जिततर्फ जाँदैछ।
22-18।
पानी छुट्ने बेलामा सबैले लाइभलाई लाइक गर्नु होला है साथीहरू।
ओहो, सोझो जान्छ कि क्या हो? ल है पोखरा मेट्रो तात्नु पर्ने छ। हिमाल सुनारी सर्भिसमा। ल है ल है ल है, ऊ निकै नै राम्रो मौका बौद्धिकालीलाई।
हिमाल सुनारी सर्भिस गर्दै
ऊ उपेन्द्र नेपाली।
राम्रो ब्याक स्पाइक उपेन्द्रबाट।
यति बेला भने अङ्क
23-18।
23-18 है।
23-18,
सुटुक्क लाइभले लाइक गरिदिनु होला साथीहरू।
23-18।
जिततर्फ अग्रसर हुँदै बौद्धिकाली हिमाल सुनारी सर्भिसमा मात्र 2 अङ्कको खाँचो।
हिमाल सुनारी सर्भिसमा हुनुहुन्छ अहिलेको चिर परिचित खेलाडी। हजुर,
कडा प्रहार यो पटक भने विनोद विकेको शक्तिशाली लेफ्ट ह्यान्ड
ओहो विनोद विक उत्कृष्ट स्पाइक।
Time
spike, अङ्क जोड्न सफल भएको छ पोखरा।
बाबा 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 बाबा,
19-23 छ अङ्क भने मिलन विके सर्भिस गर्दैछन्।
19-23 है, 19-23।
जोरदार प्रहार बौद्धिकालीबाट भूपेन्द्र।
Match point 19.
तेस्रो सेटको सेट पोइन्ट छ, यो म्याचको म्याच पोइन्टमा छ अब बौद्धिकाली।
24-19.
24-19। सर्भिस बल बाहिरिएको छ अशोक श्रेष्ठबाट। 20-24 अङ्कको स्थिति।
20 match point.
सर्भिस र यहाँ उठाउन सर्भिस त राम्रो थियो सरी।
21-24।
उठाउन कोसिसमा।
कतै 24मा रोक्ने त होइन। ल है, 21-24।
21-24।
तेस्रो सेटमा साथीहरू।
विनोद विके पुनः सर्भिसमा। यहाँ।
यसै गरी तेस्रो सेट पनि बौद्धिकालीले आफ्नो पक्षमा पारेको छ। हार्दिक बधाई छ भने पोखरा मेट्रोलाई पनि आगामी खेल, आगामी दिनको लागि हार्दिक शुभकामना।
जितेको छ बौद्धिकाली।
राम्रो खेल प्रदर्शनी गर्दा गर्दै पनि खेल खेल हो, हारजित भइहाल्छ। उहाँहरू हार्न पुग्नुभयो, उहाँहरूलाई पनि शुभकामना आगामी खेलको लागि भने बौद्धिकालीलाई हार्दिक शुभकामना। उहाँहरू सेमी फाइनल प्रवेश गर्नुभएको छ।
3-0ले बौद्धिकाली विजय भएको छ।
ओके, ल, thank you so much है। ल, जय खेलकुद।